नमस्कार, कार्यक्रम यो सातामा यहाँहरूलाई हार्दिक स्वागत छ। म रामप्रसाद भण्डारी। दर्शकवृन्द, मुलुकको समसामयिक राजनीति र जनसरोकारका महत्त्वपूर्ण विषयमा हामी यस कार्यक्रममा विचार विमर्श गर्दै आएका छौँ। यसै क्रममा आज हामीले स्टुडियोमा निम्ताएका छौँ अर्थमन्त्रीका वरिष्ठ आर्थिक सल्लाहकार प्राध्यापक डाक्टर सूर्य बहादुर थापालाई। उहाँसँग खास गरी आगामी आर्थिक वर्षको बजेट, बजेटका प्राथमिकताका साथै आसन्न लगानी सम्मेलन र लगानी सम्मेलनमा उठाइने विभिन्न विषयवस्तुका बारेमा केन्द्रित रहेर कुराकानी गर्दैछौँ। यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
खास गरी यति बेला सरकार बजेट बनाउने चटारोमा छ र बजेटको तयारी गरिरहँदा आम जनतामा अहिले केही फरक ढङ्गले बजेट आउँछ भन्ने अपेक्षा पनि छ। वास्तवमा बजेटको संरचना कस्तो हुन्छ र कसरी बजेट निर्माण गरिँदैछ?
धन्यवाद यहाँलाई। अब बजेट निर्माणको सन्दर्भमा मन्त्रालयमा एउटा चाहिँ प्रारम्भिक कार्यहरू सुरु भइसकेको छ र एउटा टिम पनि त्यहाँ तयार भएको छ, त्यसले काम गर्दैछ। र बजेटको सिलिङ त अब एनपिसीले अथवा राष्ट्रिय योजना आयोगले दिइरहेको अवस्था हो। अहिले हाम्रो त्यो टिमले चाहिँ प्रारम्भिक काम गरिरहेको छ र यसमा खास गरी 16औं योजनाको अवधारणा पत्र मा उल्लेखित चाहिँ उद्देश्यहरू अथवा त्यसको चाहिँ सोच, त्यससँग सम्बन्धित चाहिँ प्राथमिकताका कार्यक्रमहरूलाई बजेटमा सम्बोधन गर्ने प्रयत्न हुन्छ। किनभने 16औं योजनालाई लागू गर्ने अब यो पहिलो आर्थिक वर्ष हो, त्यो अनुसार हुन्छ र मुख्य गरी यसमा चाहिँ उत्पादन र रोजगारीलाई जोडेर कार्यक्रमहरू आउँछन्, बजेटमा युवा केन्द्रित कार्यक्रमहरू आउँछन्।
तर बजेटको सैद्धान्तिक र बजेटका प्राथमिकता र सिद्धान्तबारे सामान्य छलफल संसदमा पनि भइसकेको अवस्था छ र यस बीचमा चाहिँ बजेट ल्याउने तयारीमा सरकार जुटिरहँदा बजेटको आकार ठुलो हुने, कार्यक्रमहरू कनिका छरे जस्तै सानातिना आयोजनामा पनि पैसा खर्च गर्नुपर्ने, तर त्यसको आउटपुट जुन प्रगति हो त्यो नदेखिने स्थिति विगतमा थियो। वास्तवमा यसपटक त्यो अलिकति फरक ढङ्गले आउँछ, यो परम्परागत भन्दा अलि फरक ढङ्गले हामी बजेट ल्याउँछौँ भनेर प्रधानमन्त्रीले पनि प्रतिबद्धता जनाउनु भएको छ र विभिन्न फोरममा भनिरहनु भएको अवस्था छ। वास्तवमा यस हिसाबले अहिलेको बजेटले फोकस गर्न खोजेको कुराहरू के के हुन् जस्तो लाग्छ यहाँलाई? यहाँ आफै पनि सल्लाहकार भएको हिसाबले।
ल, यहाँलाई धन्यवाद। पहिलो कुरा त जुन सानातिना कार्यक्रमहरू छरिए भन्ने थियो, यसपटक चाहिँ 3 करोडभन्दा कमको चाहिँ कार्यक्रमहरू सङ्घबाट चाहिँ विनियोजन नगर्ने भन्ने एउटा कुरा त्यो छ। अर्को जुन यहाँले फरक ढङ्गको बजेट कस्तो आउँछ भन्ने सन्दर्भमा त्यहाँ केही कुराहरू छलफलहरू भइरहेको छ। जस्तो चाहिँ अब 70% जति भौतिक प्रगति भइसकेका प्रोजेक्टहरू छन्, त्यस्ता कार्यक्रमहरू छन् भने त्यसलाई चाहिँ सक्ने भने पुरा बजेट चाहिँ त्यसलाई दिने र कामहरू सक्ने भन्ने छ। त्यसपछि युवाहरूलाई केन्द्रित गरेर स्टार्टअप कार्यक्रमहरू विगतमा नै यो कन्सेप्टहरू आइसकेको छ, त्यसलाई चाहिँ ल्याउने अनि महिला केन्द्रित कार्यक्रम ल्याउने र मूल रूपमा चाहिँ उत्पादन र रोजगारीसँग जोडिएका कार्यक्रमहरू ल्याएर त्यसलाई अलिकति फोकस गरेर चाहिँ बढी बजेट विनियोजन गरेर लैजाने भन्ने छ। त्यस कारण यो अलिकन कार्यशैलीमा परिवर्तन गर्ने भन्ने खालको बजेट चाहिँ आउँछ।
तर बजेट यहाँहरूले भने जस्तै फरक आउँछ भनेर यहाँले भनिरहँदा खास गरी कुन कुन विषयमा बढी बजेट फोकस गर्नु पर्ला? एकातिर अहिले वित्तीय स्रोतको सुनिश्चितता पनि धेरैजसो आयोजनामा हुन सकेको छैन, मुलुकको अर्थतन्त्र अलिकति सङ्कुचित अवस्थामा छ, खास गरी आन्तरिक अर्थतन्त्र राजस्व सङ्कलन पनि पर्याप्त हुन सकेको छैन लक्ष्य तोके अनुरूप, र त्यसको चाप अहिले विभिन्न आयोजनामा देखिसकेको अवस्था पनि छ। निर्माण व्यवसायीहरूले दिनहुँ अर्थ मन्त्रालयमा धाउने अवस्था पनि सिर्जना भएको छ। यस्तोमा चलिरहेका बहुवर्षीय ठेक्का लागेका आयोजनामा नै पैसा पुर्याउन नसक्ने अवस्था छ कि नयाँ आयोजनाहरू पनि यहाँहरूले निर्कुल गरेर जाने अवस्था छ अथवा निर्धारण गर्न जाने अवस्था छ? मुलुकको वित्तीय अवस्था र अब आगामी नयाँ जुन कार्यक्रम र योजना छन् त्यसलाई कसरी वित्तीय सन्तुलन कायम गरेर अगाडि बढ्छ सरकार?
ओके, धन्यवाद। अब यस्तो छ, अहिलेको बजेटमा के गर्न खोजिएको छ भने एउटा चाहिँ अब पहिलादेखि अब बहुवर्षीय आयोजनाहरू छन्, तिनीहरूको कुनै प्रोसेसमा छैन भने त्यसलाई अहिले अब अगाडि नबढाउने एउटा त्यहाँनिर चाहिँ एउटा कार्यक्रम छ। अनि अर्को चाहिँ जस्तो पहिले छरिएर रहेका केही कार्यक्रमहरू उत्पादन अथवा रोजगारी बढाउने भनेर भनियो, तर त्यसले खासै कार्यक्रमहरू मतलब आउटपुट दिन सकेन भने त्यसलाई कि आइदर चाहिँ मर्ज गर्ने अथवा त्यसलाई चाहिँ रिभिजन गरेर कुनै अर्को चाहिँ बाटो सिफ्ट गर्ने भन्ने अर्को कार्यक्रम छ। त्यसो भएको हुनाले अब यहाँले अहिले भन्नुभयो वास्तवमा हामीसँग अहिले राजस्व पनि अलिक कम उठेको अवस्था छ, तर पनि के हो भने सरकारको दायित्व यस्तै अवस्थामा अलिकति इन्जेक्सन दिने हो, होइन? इकोनोमीलाई भाइब्रेन्ट गराउने त फेरि सरकारको काम हो।
अब यो हामीले मात्रै भने होइन, नेपालमा मात्रै भने होइन, विदेशमा पनि यस्तै हो। जति बेला इकोनोमिक क्रियाकलापहरू हुँदैन त्यति बेला चाहिँ के हुन्छ भने गभर्मेन्टले मोर इन्टरभेन्सन इकोनोमीमा गर्नुपर्छ र स्रोत साधनहरू जुटाएर ल्याएर चाहिँ अब कुनै न कुनै एक्टिभिटिजमा सरकारले खर्च गर्नुपर्छ। त्यसले चाहिँ इकोनोमीलाई भाइ इम्प्लोइमेन्ट जेनेरेटर हुन्छ र इफेक्टिभ डिमान्ड चाहिँ बढ्छ भन्ने यो कन्सेप्ट हो। त्यो आधारमा चाहिँ बजेट आउँछ र बजेट चाहिँ धेरै बाहिर ठुलो आउँछ भन्ने होइन, त्यो एनपिसीले तोकेको सिलिङको छेउछाउमा नै आउँछ। त्यसकारण चाहिँ बजेटमा उत्पादन र रोजगारीसँग सम्बन्धित कार्यक्रमहरू आउँछन्, सरकारले त्यहाँबाट त्यसको लागि स्रोतहरू चाहिँ परिचालन गर्छ।
तर यहाँले अघि 16औं योजनाको एउटा आधारलाई पनि प्रस्तुत गर्नुभयो। वास्तवमा हामी कहाँ राष्ट्रिय योजना आयोगमा योजना बैङ्क छ जसले आयोजना छनौट गर्छ र सिफारिस गर्छ सरकारलाई कार्यान्वयन गर्नको लागि। यहाँले 3 करोडभन्दा कमका आयोजनाहरू चाहिँ सङ्घले कार्यान्वयन गर्दैन अथवा त्यसलाई बजेट विनियोजन गर्दैन भनेर भनिरहँदा आयोजना ब्याङ्कलाई चाहिँ एउटा निकम्मा जस्तो बनाउने, उसले सिफारिस गरेका आयोजनालाई कार्यान्वयन नगर्ने अथवा प्रायोरिटी नदिने, अरू अन्य सोर्सबाट, अन्य पुवालहरूबाट अथवा अनौपचारिक क्षेत्रबाट ती आयोजनाहरू घुसाउने जुन प्रवृत्ति यसपटक पनि देखिएला कि नदेखिएला भन्ने आम एउटा प्रश्न पनि छ।
होइन, त्यो ठिक छ, त्यो कम हुन्छ यसबाट त्यो कम हुन्छ। किन भन्दाखेरि योजना आयोग र चाहिँ अर्थ मन्त्रालयको बिचमा एकदमै समन्वय भएर काम भइराखेको छ। त्यसरी चाहिँ बिचबाट अथवा चाहिँ अन्य पलहरूबाट आयोजनाहरू घुस्दैन।
तर पावर र पहुँचका आधारमा योजना बाँड्ने र त्यसलाई बजेट विनियोजन गर्ने विगतका बजेटका जुन हामीले देखेका छौँ त्यो खालको प्रवृत्ति अहिले कति दोहोरिन्छ यहाँले त भन्नुभयो, तर व्यवहारिक रूपमा अहिले पनि अर्थ मन्त्रालयमा सांसदहरूको त्यस्तै लहरको देखिन्छ, अरू अन्य विभिन्न स्रोतबाट आयोजना बोकेर जानेहरूको ठुलै समूह देखिन्छ र वास्तवमा यो समस्या हरेक वर्ष दोहोरिने गरेको छ। यसलाई कसरी यहाँहरूले सम्बोधन गर्नुहुन्छ? वास्तवमा यो नीतिगत रूपमै सम्बोधन गर्न सकिने अवस्था छ कि छैन यसपटक?
होइन, यहाँले सही कुरा गर्नुभयो। विगतमा पनि यसै गरी चाहिँ आयोजनाहरू परियोजनाहरू बाँडिए, अर्थ मन्त्रालयमा जाने, त्यहाँ कुनै न कुनै खालको चाहिँ अनुरोध गर्ने अथवा प्रेसर दिने, त्यसरी पनि केही योजनाहरू परे। र अहिले पनि के हो भन्दाखेरि अब जनसमुदायमा अथवा चाहिँ जनताहरूमा यही नै प्रक्रिया हो भन्ने जस्तो छ, तर त्यसलाई अर्थमन्त्री अलिकति नियन्त्रण गर्न खोज्नु भएको छ। त्यसलाई चाहिँ यो प्रक्रियाबाट आउन, मन्त्रालयतिरबाट आउन चाहिँ भनिराख्नु भएको छ। अर्थ मन्त्रालयले त्यही नै डिरेक्सन दिएको छ। त्यसकारण बिचबाट चाहिँ पर्दैन आयोजनाहरू, सम्बन्धित मन्त्रालयबाट जे आयोजना आउँछन् त्यसैमा चाहिँ छलफल भएर तिनीहरू नै अगाडि बढ्छन्।
भनेपछि अब 3 करोडभन्दा कम लागत अनुमान गरिएका आयोजना अब सङ्घले बजेट विनियोजन गर्दैन।
अहिलेको नीति त्यही नै हो।
नीति त त्यो हो, तर व्यवहारमा त्यो कतिको कार्यान्वयन हुन्छ?
होइन, कार्यान्वयनमा जाँदैनन्, सङ्घबाट कार्यान्वयनमा जाँदैन, तिनीहरू तल्लो चाहिँ प्रदेश तह अथवा स्थानीय तहबाट तिनीहरू कार्यान्वयनमा जान्छन्।
अब खास गरी अर्थतन्त्रको कुरा गर्दाखेरि अहिले अर्थतन्त्रमा धेरै खालका समस्याहरू छन् भनेर भनिन्छ। यहाँले भने जस्तै बाह्य अर्थतन्त्रका सूचकहरू केही सकारात्मक देखिए पनि आन्तरिक सूचकहरू अलिकति नकारात्मक नै छन् र यसै बिचमा आर्थिक वृद्धि दरलाई पनि विभिन्न सङ्घ संस्था, अन्तर्राष्ट्रिय संस्थाहरूले प्रक्षेपण पनि गरिरहेको अवस्था छ। विश्व बैङ्कले हालै प्रक्षेपण गरेको पनि छ 3.3% आर्थिक वृद्धि भनेर। यो कम हो या सरकारको यसमा अलि फरक धारणा के छ? वास्तवमा यहाँहरूले कसरी अध्ययन गर्नुभएको छ? नेपालको आर्थिक वृद्धि दर यही अवस्थामा अगाडि बढ्ने हो अथवा सरकारको एजम्सन अझ बढाउने छ, के छ अवस्था?
यहाँले सही कुरा गर्नुभयो। अहिले हाम्रो इकोनोमिकको अर्थतन्त्रको सूचाङ्कहरू हेर्दाखेरि बाह्य सूचाङ्कहरू अथवा बाह्य क्षेत्र अलिकन राम्रो देखिएको, तर आन्तरिक सूचकहरू कमजोर भएको अवस्था हो। हामीले चाहिँ बाह्य इन्डिकेटरहरूलाई पनि परिचालन गर्न नसकेको कारणले पनि फेरि आन्तरिक अर्थतन्त्र चाहिँ हाम्रो चाहिँ कमजोर भएको हो। जस्तो भन्नु न, हामीसँग अहिले चाहिँ वैदेशिक मुद्रा चाहिँ को सञ्चित बढेको छ। त्यो वैदेशिक मुद्राको सञ्चितलाई हामीले चाहिँ लोकल इकोनोमी अथवा चाहिँ लाई सञ्चालन गर्नलाई, भाइब्रेन्ट गर्नलाई चाहिँ प्रयोग गरे भए त हुन्थ्यो। त्यसकारण त्यो बढ्दै गएकोमा त्यो हामीले चाहिँ खुसी मान्ने पर्ने कुरा छैन। अब त्यसको सर्टेन चाहिँ महिनाको लागि पुग्न सक्ने त त्यहाँ हामीसँग रहनु पर्यो, न त त्यसैले हामीले सञ्चालन गरेर परिचालन गरेर फेरि यता आन्तरिक चाहिँ इन्टरनल इकोनोमीमा सञ्चालन गर्न सकेको भए राम्रो हुन्थ्यो। त्यस कारण त्यो गर्न सकेनौँ।
त्यो सक्ने व्यवस्था छ कि छैन?
ओके ल, होइन, त्यो त कुनै न कुनै हिसाबले त सञ्चालन त्यो त खर्च हुने नै हो नि। आएर त्यहाँ त अहिले त राम्रो भयो बढ्दै गयो भनेको त ठुप्पको बसेको अवस्था हो, त्यसलाई सञ्चालन गर्न हामीले नसकेको अवस्था हो। र त्यही सञ्चालन गर्न नसकेको अवस्थाले चाहिँ आन्तरिक इन्डिकेटरहरू चाहिँ आन्तरिक अर्थतन्त्र चाहिँ चलायमान भएन भनेको हामीले अवस्था हो। यो आन्तरिक अर्थतन्त्र चलायमान नहुनुमा चाहिँ अब धेरै कुराहरू छन्। अब हामीलाई थाहा छ इकोनोमीलाई चाहिँ प्रभाव पार्ने चाहिँ अब ब्रोडर इकोनोमिक पोलिसी अन्त एउटा चाहिँ मोनिटरी पोलिसी, एउटा फिस्कल पोलिसी अथवा केन्द्रीय ब्याङ्क र अर्थ मन्त्रालय हुन्छ। यो दुईटाको समन्वय सचेततापूर्वक चाहिँ समन्वय गरेर इकोनोमीलाई चाहिँ भाइब्रेन्ट बनाउनुपर्छ। त्यसकारण यहाँ चाहिँ अब अहिलेको अर्थमन्त्रीजीले यो दुईटा बिचमा निकै नै समन्वय गर्न खोजिरहेको अवस्था छ होइन। उहाँले चाहिँ बेला बेला भनि पनि राख्नु भएको छ त। अब गभर्नर र अर्थमन्त्री झगडा गरेर बस्ने होइन, हामीले चाहिँ समन्वयमा गरेर काम गर्ने हो, किनभने दुवैको गोल त चाहिँ अब चाहिँ आर्थिक समृद्धि, इकोनोमिक ग्रोथलाई चाहिँ हाई गराउने हो। त्यस कारण यो समन्वय अहिले भइराखेको मैले महसुस गरेको छु। त्यसको असरहरू पनि केही देखिन थालेको छ। उतापट्टि चाहिँ अब गृह मन्त्रालयसँग पनि समन्वय गरेर भन्सारतिर पनि अलिकन केही प्रगतिहरू भएको भन्ने सङ्केतहरू आइरहेको छ। त्यस कारण अहिले मुख्य समस्या चाहिँ यही आन्तरिक इकोनोमी चाहिँ चलायमान भएन भन्ने नै हो। अब यसको लागि चाहिँ अब मैले अघि नै भने राष्ट्र ब्याङ्क उसले चाहिँ वित्तीय क्षेत्रतिर प्रभाव पार्नु पऱ्यो, यतापट्टि चाहिँ अब रियल सेक्टरतिर के गर्नु पऱ्यो भने अर्थ मन्त्रालयले प्रभाव पार्नु पऱ्यो। यो सन्दर्भमा चाहिँ छलफलहरू चलिरहेको अवस्था छ।
जसरी यो आर्थिक वृद्धिको कुरालाई मैले यहाँ जोडिरहेको छु, सरकारको प्रक्षेपण के हो यसपटक?
अब गत बजेटले चाहिँ 6% आर्थिक वृद्धि दर चाहिँ को अनुमान गरेको हो। अब वर्ल्ड ब्याङ्कले 3.3% चाहिँ को प्रक्षेपण गरेको छ अस्ति, र एडिबीले चाहिँ 3.6% को चाहिँ गरेको छ। अब 6% नै भन्ने त अब त्यो त्यहाँभन्दा केही तल होइन, 4.5-5% बिचमा चाहिँ इकोनोमिक ग्रो हुन्छ भन्ने चाहिँ हामीलाई लाग्छ यो यसको आर्थिक वर्षको अन्त्यसम्ममा।
तर यहाँहरूले जुन लक्ष्य राख्नु भएको छ त्यो अलिक धेरै चुनौतीपूर्ण जस्तो पनि देखिन्छ वास्तवमा। अहिले अलिकति अब वैदेशिक लगानीको कुरा अथवा वैदेशिक सहयोगको पनि स्थिति घटिरहेको अवस्था छ र यसै बिचमा हामी लगानी सम्मेलनको आयोजना गर्न गइरहेका छौँ। लगानी सम्मेलनको तयारी र यसका एजेन्डाको बारेमा कुरा गर्दाखेरि हामीले के तयारीको अवस्था कस्तो छ यहाँले?
अब लगानी बोर्डले आफ्नो हिसाबले नै यसको तयारी गरेको अवस्था त छ, तर यही बिचमा चाहिँ अर्थमन्त्रीको परिवर्तन भएको हुनाले त्यहाँ केही तयारीमा केही थोरै ग्याप जस्तो बिचमा देखिएको अवस्था थियो। तर अहिले चाहिँ नयाँ अर्थमन्त्री नियुक्त भइसकेपछि उहाँले चाहिँ यसलाई चाहिँ त्यो ग्यापलाई चाहिँ फुलफिल गरिदिएको अवस्था छ र लगानी बोर्ड अथवा अन्य सरकारी निकायहरूसँग उहाँको निरन्तर सम्पर्क छ अथवा अर्थ मन्त्रालयको सम्पर्क छ। त्यसकारण यो चाहिँ सम्पन्न हुन्छ, यसले एउटा चाहिँ राम्रो सन्देश दिन्छ। यसको लागि चाहिँ विदेशमा युरोप अमेरिकासम्म पनि इन्भाइटेसन लेटरहरू गइसकेको छ र उताबाट पनि हाई लेभलको चाहिँ टोलीहरू आउने भन्ने कुरा छ र यसले यसपटक राम्रो सन्देश दिन्छ भन्ने हो।
कति देशका प्रतिनिधिहरू अथवा लगानीकर्ताहरू आउने अपेक्षा गरेको छ सरकारले वास्तवमा यति बेला?
होइन, अब अपेक्षा त राम्रै छ। अब उहाँहरू कति आउनुहुन्छ अब यसमा चाहिँ अब छलफलकै विषय छ। उहाँहरू नआएसम्म त हामीले यति नै भन्न सक्दैनौँ अहिले होइन, तर ठुलो सङ्ख्यामा र राम्रो चाहिँ त्यहाँको चाहिँ व्यापारिक समूहहरूलाई अथवा चाहिँ त्यहाँको गुडविल पर्सनहरूलाई नै इन्भाइट गर्ने भन्ने कुरा र त्यो प्रक्रिया गइसकेको छ।
खास गरी नेपालमा 2017 र 2019 मा पनि लगानी सम्मेलन आयोजना गरिएको थियो र त्यति बेला आयोजना गरिएको लगानी सम्मेलनमा पनि विभिन्न लगानीकर्ताहरूले लगानी गर्ने प्रतिबद्धता व्यक्त गर्नुभयो, अर्बौँ रुपियाँ लगानी गर्ने प्रतिबद्धता व्यक्त गर्नुभयो, तर लगानी त्यसको आधा पनि आउन सकेन। र नेपालमा चाहिँ वैदेशिक लगानी आउन नसक्नुका मूलभूत कारणहरू के के छन् भनेर यहाँहरूले अध्ययन त गर्नुभयो होला नि, वास्तवमा के के समस्या देख्नुहुन्छ यहाँले?
होइन, यहाँ सही कुरा गर्नुभयो। हामीले दुईवटा लगानी सम्मेलन चाहिँ गरिसकेको अवस्था, अहिले तेस्रोको चाहिँ सम्मुखमा भएको अवस्था हो र विगतमा पनि अब ठुलो ठुलो लगानीकार चाहिँ परियोजनाहरूमा प्रतिबद्धता जनाउने काम भयो, तर चाहिँ त्यसको चाहिँ अब 1/3 भन्दा पनि कम चाहिँ लगानी रियलाइजेसन भएको अवस्था हो। यसमा चाहिँ के हुँदो रहेछ भन्दाखेरि अब अलिकन बिजनेस इन्भाइरोमेन्ट चाहिँ हामीसँग भएन भन्ने खालको नै कुरा हो। अब उनीहरूले के हेर्दा रहेछन् भने एउटा बिजनेस इन्भाइरोमेन्ट कतिको छ, त्यहाँ पोलिटिकल स्टेबिलिटी कतिको छ, अनि सुशासन कतिको छ, होइन, कन्ट्रीले चाहिँ इकोनोमिक ग्रोथ चाहिँ कतिको चाहिँ मतलब हासिल गरिरहेको छ, यो कुराहरूलाई चाहिँ हेर्दा रहेछन् उनीहरूले। हामी त्यहाँ कहीँ न कहीँ अब हामी अलिकन कमजोर अवस्थामा रहेको अवस्था हरेक क्षेत्रमा अथवा भनौँ न लगानीलाई आकर्षित गर्न सकेका छैनौँ हामीले।
हरेक क्षेत्रमा हामी चुकिरहेका छौँ। त्यो लगानीलाई आकर्षित गर्न नसक्नको समस्या त सरकारको समस्या हो। यहाँ लगानीको वातावरण बनाउनको लागि त्यही अनुसारका कानुनी व्यवस्थाको सुनिश्चितता गर्नुपर्ने, एउटा वातावरण बनाउनु पर्ने दायित्व सरकारको हो। तर यसमा सरकारहरू किन चुक्छन् वास्तवमा?
होइन, अब यसमा अहिले चाहिँ प्रयत्नहरू भएका छन् र हुन खोजेका छन्। अब प्रधानमन्त्रीले पनि जति ऐन तथा नियमहरूलाई चाहिँ संशोधन गर्नुपर्छ भन्ने चाहिँ प्रस्ताव पेस भएको थियो अथवा आयोगले मतलब एउटा चाहिँ सिफारिस कमिटीले गरेको थियो, त्यसलाई अध्यादेशबाट भए पनि त्यसलाई सम्बोधन गर्ने भनेर भन्नुभएको छ। अब चाहिँ अब संसद प्रक्रियाबाट त त्यो ढिला भइसक्यो, तर अध्यादेशबाट पनि गर्ने भन्नुभएको छ। यसबाट चाहिँ लगानीकर्ताहरूलाई आकर्षण गर्ने भन्ने नै छ।
तर अब अध्यादेशबाट एक किसिमले संसदलाई छलेर अध्यादेशबाट यी कानुनहरू पारित गर्दा लगानीकर्तामा कस्तो सन्देश जाला?
होइन, लगानीकर्तामा यसले पोजिटिभै सन्देश जान्छ, किनभने त्यो त चाहिँ राम्रो कामको लागि गर्ने हो नि, यो त चाहिँ अलि समय पुगेन भनेर गर्ने हो। राम्रो काम गर्नलाई त कसैले चाहिँ शङ्का मान्नुपर्ने अवस्था छैन, किनभने यो कुरालाई त अरू दलहरूले पनि त अस्वीकार गर्ने कुरा होइन नि। यो लगानी सम्मेलन गर्ने अनि लगानी ल्याउने, नेपालको चाहिँ प्रोडक्टिभिटी, प्रोडक्सन, इम्प्लोइमेन्ट जेनेरेट गर्ने सन्दर्भमा त कुनै पनि दलको विमति त छैन। यो त कुनै राजनीतिक एजेन्डा, राजनीतिक चाहिँ एक्टहरू चाहिँ चेन्ज हुन खोजेको अवस्था होइन।
तर धेरै ढिलो भयो, सरकारको तयारी यसमा पर्याप्त भएन भन्ने गुनासो आइरहेका बेला कानुन निर्माणलाई सरकारले उच्च प्राथमिकता दिएको थियो, तर संसद चलिरहेका बखत ती कानुन बनाउने प्रक्रिया नै एक किसिमले रोकियो भनौँ न। त्यो हिसाबले गर्दा यो सरकारले प्रायोरिटी नदिएको कि अथवा किन यसमा ढिलाइ भएको कानुन पारित गर्ने विषयमा?
होइन, सरकारले प्रायोरिटी नदिएको अवस्था होइन, प्रायोरिटी दिएको छ। यहाँ चाहिँ अलिकति ढिला भनेको के हो भने त्यही अब एक सप्ताह 10 दिन 15 दिन चाहिँ सरकार चाहिँ मन्त्रीज्यू, खास गरी मन्त्रीज्यू, सरकार पनि नभए प्रधानमन्त्री उहाँ नै हुनुहुन्छ, मन्त्रीज्यूको चाहिँ परिवर्तन कारणले अब के हो कन्फ्युजन चाहिँ त्यहाँ सिर्जना भएको अवस्था हो। र यसलाई प्रधानमन्त्रीले र अर्थमन्त्रीले समयमै सम्बोधन गर्ने। अब अहिले हेर्नुहोस्, हिजो भर्खर पनि चाहिँ हाम्रो इन्भेस्टमेन्ट बोर्डको चाहिँ टोली इन्डियामा थियो होइन, अर्थमन्त्रीज्यू पनि यसको लागि चाहिँ बाहिर जाँदै हुनुहुन्छ। यस्तो बिचमा हामीले त नजानुहोस् भन्ने सल्लाह दिएको हो बजेटको चाहिँ समयमा, तर चाहिँ यो लगानी सम्मेलनको सन्दर्भमा बाहिर जाँदै हुनुहुन्छ। यही सन्दर्भमा प्रयत्नहरू भएका छन् र सरकारले यसलाई उच्च प्राथमिकता दिएको छ। यसपटक चाहिँ लगानी चाहिँ बढी नै ल्याउने भन्ने नै प्रयत्न छ।
प्रतिबद्धता आउँछ तर व्यवहारमा कति आउँछ भन्ने।
ओके, होइन, त्यो त हामीले पछि हेर्ने हो, तर चाहिँ यसपटक चाहिँ प्रतिबद्धताको सँगसँगै चाहिँ त्यो मेटेरियलाइज पनि हुन्छ, भौतिकरण पनि हुन्छ भन्ने चाहिँ हाम्रो चाहिँ अनुमान छ।
अब खास गरी लगानी सम्मेलनकै बारेमा चर्चा गर्दाखेरि नेपालले विभिन्न आयोजनाहरू अगाडि सार्ने तयारी गरेको अवस्था छ। ती आयोजनाको विस्तृत अध्ययन पनि पुरा भइसकेको अवस्था छ र ती आयोजनाहरू नेपाल सरकारले सोकेसमा राखेर विदेशी लगानीकर्तालाई आकर्षित गर्ने जुन तयारी गरिरहेको छ, यो कतिको यो प्रभावकारी ठान्नु भएको छ? यो अहिलेको तयारी पर्याप्त छ कि छैन? यसमा पनि धेरै स्वदेशी र विदेशी लगानीकर्ताले प्रश्न उठाउने गरेका छन्। नेपालले अघि सारेका आयोजनाहरू कतिको भरपर्दा छन्, कतिको व्यवहारिक छन् भन्ने पनि प्रश्न उठेको छ। यो यसमा तयारी पुगेन कि के छ? अब
अब यस्तो छ, यो वास्तवमा लगानी बोर्डको यो एउटा नियमित काम जस्तो हो, प्रोजेक्टहरू बनाउने, प्रोजेक्टहरू सेल गर्ने अथवा चाहिँ मतलब विदेशी लगानी वैदेशिक लगानी ल्याउने यो उसको नियमित काम हो। उसले यो लगानी सम्मेलन नगरेको भयो भने उसले प्रोजेक्टहरू एनालाइसिस गर्ने, प्रोजेक्टहरू बनाउने, राख्ने होइन, अब यसो चाहिँ त्यसलाई चाहिँ त्यसको पब्लिसिटी गर्ने काम गरि नै रहन्छ। अहिले यसपटक पनि लगानी कोषले, लगानी बोर्डले जुन कामहरू गरिरहेको छ त्यो मेरो विचारमा प्रोजेक्ट चाहिँ बनाउनको लागि समय अपुग भन्ने चाहिँ होइन, त्यो चाहिँ उसले निरन्तर गरिराखेको मलाई थाहा छ। उसले 1-1.5 वर्ष अगाडिदेखि नै निरन्तर रूपमा यो प्रोजेक्टहरू बनाइराखेको अवस्था छ। र अहिले खास गरी चाहिँ अब कृषि, त्यसपछि IT, hydro अनि टुरिज्मसँग सम्बन्धित चाहिँ विभिन्न खालका चाहिँ परियोजनाहरू सोकेसमा आउँछन्।
कति परियोजना जति आउने सम्भावना छ त्यसको मोटामोटी अहिले भन्न सक्ने अवस्था छ?
होइन, अहिले ठ्याक्कै यति भनेर भन्न सकिँदैन, अब अझै चाहिँ समय छ, परियोजनाहरू तयार हुँदैछन्, अब फाइनल हुन बाँकी छ, यति नै सङ्ख्या भनेर।
अब खास गरी अहिले सरकारको लगानी सम्मेलनमा अपेक्षा कति वैदेशिक लगानी आउँछ भन्ने छ, टेन्टेटिभ यसको केही अनुमान गर्न सक्ने अवस्था छ?
होइन, यस्तो छ, जस्तो विगतमा चाहिँ भएका चाहिँ प्रतिबद्धता अनुसार गर्ने हो भने त त्यो हामीले धेरै गर्न सक्दैनौँ, तर यसपटक चाहिँ सरकारले अथवा प्रधानमन्त्रीले पनि सुशासन अनि उत्पादन, रोजगारी यसैमा नै फोकस गरिराखेको अवस्था छ। त्यसकारण यसपटक चाहिँ जति प्रतिबद्धता हुन्छ पहिला जस्तो चाहिँ कम रियलाइजेसन भन्ने होइन, यसपटक रियलाइजेसन हुन्छ।
तर लगानीकर्ताले यहाँले भने जस्तै त्यति सहज रूपमा लिएको देखिँदैन। वास्तवमा कानुनी एउटा संरचना बन्न नसकेको अवस्था र कर्मचारी तन्त्रमा यो धेरै प्रक्रियागत झन्झट धेरै हुने अवस्था, कागजी प्रक्रिया धेरै पुरा गर्नुपर्ने अवस्था, सरकारले वान डोर पोलिसीको नीति लिए पनि त्यसलाई व्यवहारिक रूपमा सरलीकृत गर्न अझै नसकेको अवस्था, यी तमाम कुराहरूले गर्दाखेरि वैदेशिक लगानीकर्ताहरू हच्किने गरेका छन् नेपालमा लगानी गर्न भनेर आम गुनासो सुन्ने गरिन्छ। यसतर्फ सरकारको तयारी के छ यसपटक?
होइन, ओके, त्यही नै हो। वास्तवमा यसपटक चाहिँ प्रधानमन्त्रीज्यूको र अर्थमन्त्रीज्यूको भनाइ नै के छ भने यसपटक चाहिँ वैदेशिक लगानीकर्ता र चाहिँ स्वदेशी लगानी निजी क्षेत्रहरूलाई पनि लगानीको लागि आश्वस्त पार्ने हो, उहाँहरूको यसैमा जोड छ। त्यसपछि अरू नियम कानुन भन्ने कुरा त यो कुनै ठुलो कुरो रहेन। र कर्मचारीको जहाँसम्म कुरा छ, कर्मचारी तन्त्रलाई हामीले चाहिँ विश्वास नै गर्नुपर्छ, किनभने यहाँको चाहिँ आर्थिक विकासमा कर्मचारी तन्त्रको रोल चाहिँ ठुलो छ, स्थायी सरकार भनौँ उसलाई होइन। र त्यसकारण हामीले उहाँलाई चाहिँ अविश्वास गरेर हुँदैन। कहीँ समस्या छन् भने उहाँहरूलाई के उपायले हुन्छ त्यसलाई चाहिँ सकारात्मक दिशामा उहाँहरूलाई हामीले डाइभर्ट गर्नुपर्छ।
अब हामी कार्यक्रमको अन्त्यतिर आइसकेका छौँ। वास्तवमा यहाँहरू बजेट बनाउने तयारी गरिरहँदा आम जनता, गरिब जनता, निमुखा जनता, जसको निम्न आय भएका जनताहरू छन्, उनीहरूले अहिले ल्याउने बजेटले केही राहत दिन्छ कि, जीवनमा केही परिवर्तन गर्छ कि भन्ने अपेक्षा पनि गरेका छन्। वास्तवमा यस्ता जनताहरूलाई ध्यानमा राखेर सरकारले केही विशेष प्याकेज अथवा केही उनीहरूको जीवनमा परिवर्तन ल्याउन सक्ने खालका कार्यक्रमहरू ल्याउने तयारी छ कि छैन, कस्तो छ यसपटक? जनताको आशा धेरै छ, विगतका बजेटहरू जस्तै आशा गर्ने तर त्यो व्यवहारमा कार्यान्वयन नहुने अवस्था आउने पो हो कि भन्ने संशय पनि छ। यो सन्दर्भमा यहाँले कसरी आश्वस्त पार्न सक्नुहुन्छ एउटा अर्थ मन्त्रालयको वरिष्ठ आर्थिक सल्लाहकार भएको हिसाबले?
होइन, अब देश चाहिँ सङ्घीयतामा गएको छ। अब स्थानीय जनताका समस्याहरू सम्बोधन गर्ने अथवा आशाहरू सम्बोधन गर्ने चाहिँ मूल निकाय भनौँ त्यो चाहिँ स्थानीय तह हो र स्थानीय तहलाई आत्मनिर्भर बनाउने सन्दर्भमा यसपटक चाहिँ सफिसियन्ट चाहिँ पर्याप्त मात्रामा कार्यक्रमहरू आउँछन्। स्थानीय तह आत्मनिर्भर भएपछि, सबै स्थानीय तह आत्मनिर्भर भएपछि त जनता त त्यही स्थानीय तहमा छन्। जस्तो काठमाडौँमा बस्ने जनता पनि काठमाडौँ महानगरपालिका अन्तर्गत छन्। अब चाहिँ बाहिरको जिल्लाको कुनै जनता पनि त्यहाँको स्थानीय तह अन्तर्गत छ। स्थानीय तह आत्मनिर्भर भयो भने स्वतः चाहिँ सबै जनता आत्मनिर्भर भयो, देश समृद्ध भयो। त्यसकारण चाहिँ आर्थिक क्रियाकलाप बढाउने हिसाबले, जनतालाई आत्मनिर्भर बनाउने हिसाबले स्थानीय तह, स्थानीय सरकार चाहिँ आत्मनिर्भर हुने हिसाबले चाहिँ बजेट आउँछ यसपटक।
तर यो जुन बेरोजगारीको अवस्था भयावह छ, दिनदिनै दैनिक 2500देखि 3000 मानिस कामका लागि विदेशिनु परेको यथार्थ पनि छ। यी कुराहरूलाई यहाँहरूले कसरी सम्बोधन गर्नुहुन्छ, यसको ठोस आधार तयार भइसकेको छ कि छैन बजेट बनाउँदाखेरि भन्ने प्रश्न हो।
होइन, अब बजेट चाहिँ मा अहिले त्यो चाहिँ ठोस आधार चाहिँ को हामी खोजी गरिरहेका छौँ। अब अहिले चाहिँ रिलेटिभली कम्पेरिटिभ रूपमा विदेशमा गए जाँदाखेरि फाइदा हुन्छ, जनताहरू चाहिँ अथवा युवाहरू त्यहाँ गएको अवस्था छ। तर त्यो युवालाई त्यहाँभन्दा बढी चाहिँ ढुक्क साथ यहाँको कमाइले हामीलाई चाहिँ फाइदा गरेको छ भन्ने हामीले अवस्था सिर्जना गर्ने हो। त्यो बाटोमा हामी हिँड्छौँ र अहिले नै हुन्छ भन्ने होइन। अहिलेको नीति अर्को सरकारले पनि फेरि अवलम्बन गर्ला, फेरि अर्को चाहिँ वर्षमा पनि यो रिपिट होला। यसरी चाहिँ हामी जान्छौँ र त्यो युवा शक्तिले यहाँ डाकेर यहाँ काम लगाएर उनीहरूले उहाँ जति कमाछन् त्यसको सापेक्षिक रूपमा मलाई यहाँ ठिकै छ भन्ने अवस्था सिर्जना गर्ने हो। यो गएपछि देश एउटा समृद्धिको बाटोमा जान्छ। तपाईँ हामी नेपाली सबै चाहिँ ढुक्क हुने अवस्था रहन्छ।
हवस् त, कार्यक्रममा आएर आफ्ना महत्त्वपूर्ण विचारहरू राखिदिनु भयो, यहाँलाई धन्यवाद।
यहाँलाई पनि धेरै धेरै धन्यवाद। मेरा चाहिँ कुराहरू यहाँ राख्ने अवसर दिनुभयो, यहाँलाई पनि धेरै धेरै धन्यवाद छ।
आदरणीय दर्शकवृन्द, हामीले कुरा गऱ्यौँ अर्थमन्त्रीका वरिष्ठ आर्थिक सल्लाहकार प्राध्यापक डाक्टर सूर्य बहादुर थापासँग। आजलाई कार्यक्रमबाट बिदा चाहन्छौँ। नमस्कार।